एकातिर मान्छे भन्छन् हर्क साम्पाङको बदनाम गरेर सत्तालाई उनले खुसी बनाए, धार्मिक दङ्गा वास्तवमा राज्य स्पोन्सर थियो होला, दुर्गा प्रसाईले के अरे हर्कले स्पोन्सर गरेको झुटो आरोप लगाए।
हो।
अब उनलाई महत्त्व पनि दिएको देखिन्छ, अब उनलाई अल्मल्याएको पनि देखिन्छ, अर्कोतिर धम्की पनि दिएको हेर्दा गाजर र लट्ठी दुवै देखाउने, उनलाई तर्साउने काम पनि गरेको छ। उनले हल्ला नगरून् भनेर इङ्गेज गराएको छ। उनले के बोलेछन् त यो हेरौँ है त दुर्गा प्रसाईको। ल
मेरो अर्को छोरीको यिनीहरूको नि, यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जान्, दसैँ देख्न पाउँदैन। होइन, यो पटक पटक यिनीहरूले आउने दुःख दिने गर्छ है। अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईको दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि, यतिखेर सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईको दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि, यतिको घर बनाएर यतिको गरेर बस्न सक्दैन नि यी अपराधीहरूले, देश बेचुवाहरू हुन् यिनीहरू।
असिम भने होला, आइएसआईको दलाल भने, पाकिस्तानी एजेन्ट भने।
पटक पटक यिनीहरूले मलाई दुःख दिने।
हर्क साम्पाङलाई तपाईँहरूले चिकन रोस्ट बनाउनुभन्दा अगाडि उहाँले कति जेन्युन राष्ट्रवादी कुरा गर्नुभएको छ, कति सान्दर्भिक कुरा गर्नुभएको छ, त्यो कुरो एकचोटि तपाईँहरू विचार गर्नुहोस्। एउटा देशभक्त जसले आफ्नो पार्टीभित्र कुनै केन्द्रीय सदस्यलाई अनैतिक सम्बन्धको आरोप लाग्छ राजेश खिमदुङलाई, उनले राई भनेर जोगाउँदैनन्, शुक्र कुमारी राईलाई पनि जोगाउँदैनन्, शुक्रलाई उनले निष्कासन गर्छन् अनि यिनलाई चाहिँ तपाईँको निलम्बन गर्छन्।
हो। हो। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला दुई तिहाईको शक्तिशाली सरकार, दुई तिहाई नजिकको शक्तिशाली सरकार हुँदा पनि झन् आपराधिक घटनाहरू बढेको जस्तो देखिएको छ। बाह्रमा पनि एकजना सानी होइन बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको भन्ने कुराहरू आइराखेको छ। त्यसमा अहिले श्रम शक्ति पार्टीले धरानमा भानुचोकमा त्यसको विरुद्धमा होइन बलात्कारीलाई कारवाही गर भन्ने हिसाबले यो जनदबाब सिर्जना गर्ने हिसाबले सरकारलाई दबाब दिने हिसाबले कार्यक्रम पनि गर्यो। र पार्टीभित्र फेरि हर्क साम्पाङले अब कसैले यौन शोषण गर्यो, एकजना महिलाले, धरान सत्रकी एकजना महिलाले यौन शोषण गर्यो राजेश खिमदुङले भनेर भनिराख्दाखेरि अब विभिन्न विषयहरू त्यो विषयमा आइराखेको छ होइन। उहाँले दुवैलाई एक ढङ्गले कारवाही गरेको छ सामाजिक विचलन देखिएको भन्ने हिसाबले। तैपनि अब भनौँ न एक ढङ्गले यो विषय त्यति समाधान उन्मुख भएको छैन, झन् गिजोलिएको जस्तो देखिएको छ। यसैबिचमा जे गरे पनि हर्क साम्पाङलाई दोष देखाउने प्रवृत्ति के जुन ढङ्गले अहिले बढेको जस्तो देखिएको छ, त्यसैलाई व्यङ्ग्य गर्दै हर्क साम्पाङले एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ। फेरि अङ्ग सबैको हुन्छ, कसैले लुकाउँछन्, कसैले देखाउँछन्, कसैले प्रयोग गर्छन्, को कसले कसरी कहाँ प्रयोग गर्छन्, कहाँ देखाउँछन् मलाई के थाहा, तर दोष मलाई लाउने गर्छन्। ए भगवान, यो सारा पृथ्वीको जिम्मा हजुरले मलाई दिइबक्स्या हो र भनेर हाँसेको इमोजीसहित उहाँले यो स्टार्ट लेख्नु भएको छ। यसलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
होइन, अब हर्क साम्पाङज्यूलाई अचाक्ली, नाजायज, वाहियात, रकमी, जाली, झेली, कपटी आरोपको थुप्रो लगाउन थालिसकेपछि, उहाँलाई नाजायज प्रश्नको घेरामा पार्न थालेपछि उहाँले डिप्लोमेटिक कार्ड त खेल्नै पर्थ्यो, उहाँले यसको करारी जवाफ दिनै पर्थ्यो, उहाँले यसको प्रत्युत्तर सही ढङ्गले दिनुभएछ।
ओहो।
अब जहाँ जे भए पनि मान्छेले हर्क साम्पाङज्यूलाई ठोक्न, प्रहार गर्न, रोस्ट गर्न, चिकन रोस्ट गर्न यो कुनै कसर बाँकी राखेनन्।
हो।
उहाँले यो अङ्ग जसको पनि हुन्छ, कसैले छोप्छ, कसैले देखाउँछ आदि इत्यादि भनेर यो कहीँ पे नजर कहीँ पे निशाना टाइपले एक तीरले अनेक शिकार गर्न खोज्नु भएको हो।
हो। हजुर।
यो चलाकीपूर्ण स्ट्याटस हो। अब यसपछि अङ्ग प्रदर्शन गर्नेहरूलाई पनि व्यङ्ग्य गरे होला, कोही त्यस्तै घटिया किसिमको सोच राख्नेलाई पनि व्यङ्ग्य गरे होला।
हो।
त्यसकारण अब फेरि हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ, इम्पेरियर न्यू क्लोथ।
हो हो।
त्यसमा बादशाह चरिनाङ्गै हुन्छ, उसले इज्जत ढाक्ने कुनै टालो लङ्गौटी पनि लगाउँदैन।
हो। हो।
एउटा बालक बबुरोले सडकबाट ओहो यो राजा त रेशमी कपडाको भ्रममा रहेछ, यो त नाङ्गै पो हिँडिरहेछ भन्दा ऊ झल्यास हुन्छ भने जस्तै उहाँले नाङ्गो नाङ्गो हिँडिरहेको, नाङ्गो नाच गरिरहेको गरिब सुकुम्बासी रोगी विरुद्ध युद्धमा उत्रिएको जस्तो भान हुने यो सरकारलाई जसले राष्ट्रघात गर्न चुकेको छैन, हामीले मिच्दै नमिचेको जमिन पनि भारतको मिच्यौँ भनेर निर्लज्ज बयान दिन्छ।
हो। हो
अझ अहिले रहस्यमय तरिकाले गुम्बाहरू रहेको र तिब्बतसँग जोडिएको नजिक रहेको भनिएको मुस्ताङ चार्दैछन् यिनीहरू रहस्यमय रूपमा।
हो।
हो, त्यसमा व्यङ्ग्य
होइन, प्रधानमन्त्री किन सुटुक्क मुस्ताङ जाने कार्यतालिका बन्यो होइन? किन मुस्ताङ जाने अवस्था बन्यो पुण्य सर?
पहिला पनि त्यहाँको गुम्बाकै फोटो हाल्ने पैसा पो भनेर उहाँले निश्चय गर्नुभएको थियो तिब्बती प्रकृतिको गुम्बाको। त्यसकारण त्यहाँ केही न केही रहस्यमय कुरा छ। मुस्ताङमा युरेनियम प्रशोधन गर्न इन्डो वेस्टले ताकिरहेको छ। त्यहाँको अमूल्य रुबी लगायतका युरेनियम प्रशोधन गर्ने हिसाबले पश्चिमा शक्ति डिप स्टेट अगाडि बढेको भन्ने कुरो त वेल अन्डरस्टुड छ। त्यस कारणले रणनीतिक महत्त्वको ठानिएको मुस्ताङमा वा किन जानु भन्ने कुरो आफैमा एउटा अजङ्गको भयानक।
होइन, कोही कोहीले फेरि गुम्बाभित्र हतियार लुकाएर राखेका छन्, नेपालको भनौँ न सुरक्षा प्रणाली कमजोर बनाउन पश्चिमाहरूले त्यो खेल्दैछन् भनेर आरोप लगाउनेहरू पनि छन्। के गुम्बाभित्र हतियार हुन सक्ला र?
अब गुम्बाभित्र हतियार भएको कुरो अलि अगाडिदेखि नै प्रचार गरेका हुन्। अब यो छ छैन म यसै यकिनका साथ भन्न सक्दिनँ। अब I have no evidence त्यसलाई पुष्टि गर्ने। तर सत्य कुरो चाहिँ के हो भने हर्क साम्पाङले राष्ट्रको चिन्ता गरे त सत्य कुरा हो।
हो।
उहाँले सिमानामा काँडेतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, भिजा लगाउनुपर्छ, पासपोर्ट लगाउनुपर्छ, यो देशको सार्वभौम सत्ता सुरक्षित गर्नुपर्छ, इतिहास र भूगोल सुरक्षित गर्नुपर्छ भनेर हिलोमा धुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिँदैखेरि भनेको हो। त्यसकारण अहिलेको यो समग्र गतिविधिको सार खिचेर उहाँले सेन्स अफ ह्युमर क्रिएट हुने गरी यो कुरा गरेको होला।
अब जहाँ अब गरिमा चौधरी 3 वर्षीय बालिका भनिएको छ, उनको बलात्कारपछि हत्या गरिएको घटनामा जुन ढङ्गले श्रमशक्ति पार्टी लगायत देशभर एक ढङ्गले विरोध भइराखेको छ, किन यो ढङ्गको अपराध बढिराखेको छ पुण्य सर? 3 वर्षको बालिकामाथि हेर्नुहोस् त, यो कसरी हेर्नुभयो तपाईँले? 12 जिल्लाको होइन?
अब हेर्नुहोस्, यो मेरो गाउँ नजिकै भएको घटना, गृह जिल्ला, मेरो जन्मभूमि बाराको निजगढ। तपाईँ पनि जानुभएको छ, हामी एउटा यात्रामा सँगै थियौँ, सँगै जोडिएको जितपुर सिमरा नगरपालिका, त्यहाँ मेरो साथीभाइ नै मेयर हुनुहुन्छ राजन पौडेलजी।
हो।
त्यहाँ एउटा विभत्स दानवी घटना घट्यो। तपाईँको आँगै झिरिङ्ग हुन्छ, तपाईँको पैताला मुनिको जमिन भाँसिन्छ, टाउको माथिको आकाश खस्छ, कठैभरा फुल झैँ कोपिला झैँ सुन्दर हुर्किरहेकी तोते बोली बोल्ने ती सानी नानी गरिमा चौधरीलाई एउटा पापी, एउटा राक्षस, एउटा नराधम, एउटा जल्लाद, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार त्यो अपराधी, त्यो जल्लाद, त्यो नरपिचास, त्यो यौन पिपासुले एकदम राक्षसी शैतानी तरिकाले बलात्कारपछि हत्या गरेछ।
हो।
यो के हुन थालेको? जेनजी मोमेन्टपछि घरि नेम्बाङ दाजुभाइलाई छुरा हानेर मारिन्छ, घरि एउटा रेसलर भनाउँदो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले आफ्नो श्रीमतीलाई काटेर मार्छ, घरि काहीँ सुन्नै नसक्ने हिंसाका घटनाहरू सुनिन्छन्। हुन त छिमेकी मित्र राष्ट्र भारतमा पनि भाउजूले प्रेम सम्बन्ध कबुल गरिनन्, विवाह गर्न एकदम असहज मानिन् भनेर बच्चालाई बाधक देखेर 18 महिनाको अबोध दुधे बालकलाई सडकमा पछाडि पछाडि मारेको क्रूर दृश्य देखियो। त्यहाँ तत्काल फाँसी भयो, फास्ट ट्र्याकबाट अदालत सक्रिय भयो। तर हामी कहाँ यो 2/3 के को लागि भने संविधान संशोधन गर्नु पर्दैन, अरू पार्टीले पनि साथ दिन्छन्। अहिले चर्को सडकमा आवाज उठाउनु पर्यो। सिरियल किलर छ, दर्जनौँको हत्या गरेको छ भने पनि, जस्तो 5 थरमा हत्या भयो, अस्ति एउटा लाटोले त्यहाँ 6 जना काटेर मार्यो, तिनीलाई पनि उही यो यही सजाय अन्तर्गत म्याक्सिमम् 24-25 वर्ष थुन्छ अनि छोडिदिन्छ।
हो।
अझ चालचलन राम्रो भयो भनेर बिचैमा छोडिदिन सक्छ। भोलि उसले आएर यस्ता जघन्य अर्को अपराध गर्दैन भन्ने के छ? अहिले त्यो केटो 14 कि के अरे 16, कहिले 16 भन्छन्, कहिले 22-24 भन्छन्। अब त्यो पुरा अवधि काट्यो भने नि 16 वर्षको रहेछ भने 24, 25 र 16 कति हो? 25 10 35, 6 5 11, 41 वर्षमा छुट्टी भयो। उसले के गर्छ त? उसलाई त त्यो भित्र त दाल भात तरकारी मासु खाएरै बस्ने हो। उसले भित्र शैतानको दिमागै लिएर बस्छ। उसले त्यहाँ सुनियोजित रूपमा त्यो बालिकाको हत्या गर्छ, अपराधी त्यो।
हो।
त्यसपछि बलात्कारपछि उसले झुन्ड्याउँछ अनि त्यहाँ तमास गर्छ आत्महत्या जस्तो। अनि कुकुर लिएर पुलिस अपराधी खोज्न हिँड्दा कतिसम्म घटिया नाटक गर्छ भने ऊ पनि खोज्न हिँडे जस्तो गर्छ, तर कुकुरले उसैलाई अपराधीको रूपमा पहिचान गरेर क्र्यापज्याप गर्छ। तपाईँलाई एउटा कुरो भनौँ कि यो त जेम्स बोन्डको मुभीमा नदेखिने खालको सिन हो। त्यही भएर रसियाले ब्ल्याक डल्फिन भन्ने एउटा यस्तो नर्कतुल्य जेल बनाएको छ जहाँ अपराधीहरू जाने कुरा सपनामा पनि सोच्न सक्दैनन्। त्यही भएर त्यहाँ अपराध घटेको छ। हामी कहाँ फाँसीको सजाय हुन्थ्यो भने फाँसीको दुरुपयोग गर्नु हुँदैन। जस्तो भवितव्यमा प्रतिकार गर्दा अथवा मार्ने इच्छा नहुँदा नहुँदै कहिलेकाहीँ दैविक संयोगले पूर्वजन्मका संस्कारहरूले मान्छेको हातबाट जघन्य अपराध हत्या हुन सक्छ, तर त्यसपछि आजीवन कारावास वा आजन्म कैद व्यवस्था गर्न सकियो। तर जानी जानी एउटा फुल जस्तो कलिलो बच्चीलाई रेप गरेको छ अनि मारिदिएको छ, त्यो अपराधीलाई के गर्ने? त्यसलाई त टिट फर ट्याप, त्यसलाई बाँच्ने अधिकार छ। त्यसैले हर्क साम्पाङको साथीहरूले धरानमा प्रदर्शन गर्नुभयो, अहिले माइतीघर मण्डलामा प्रदर्शन भइरहेको छ, संसदमा आवाज उठेको छ। आवाज उठाएर पुग्दैन। 2/3 सरकार भएको यो रासपाले तुरन्त यही कुरोमा संविधान एमेन्डमेन्ट गरेर क्रूर अपराधीलाई फाँसीको सजाय दिलाउनु पर्यो।
होइन, गृहमन्त्री सुदन गुरुङले त भन्थे गृह मन्त्रालय भनेको भन्नाले मामा घर माइती, चेलीहरूको लागि माइती जस्तो हो भन्थे। अब के छ, माइतीले न्याय देला त चेलीहरूलाई?
त्यस्तो इमोसनल कुरा गरेर हुँदैन। राज्य संविधान विधि नियम कानुनले चल्छ। अब कसैको इमोसनल सनकमा कानुन फेरिँदैन, होइन?
होइन, उनले त फेरि कुनै ठाउँ फेरि कहिलेकाहीँ त म सायद गोर्खाकै मतदाताहरूसँग होला जिस्किया पनि भन्दै थिए, फेरि म त कहिलेकाहीँ गृहमन्त्री भएको कुरा पनि बिर्सिन्छु भन्छन्।
यो अब संसदमा मुन्द्रेको कमेडी क्लब वा कमेडी दरबार बनाएर रक्षा नै बनाएर छाड्ने भए। हुन त केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, राजनीतिक दुधे बालक, प्याम्पर्ड चाइल्डहुडहरू जब सांसद बन्छन्, जब मन्त्री बन्छन्, right man in wrong place हुन्छ, जब त्यो कुर्सी उनले डिजर्भ गर्दैनन् तब त्यो कुर्सी र पदै उनको लागि बोझ बनिदिन्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्लेको खरे हेर कतिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले स्पष्ट रूपमा श्लोक लेख्नु भएको छ। अब यहाँ मैले देखेको कुरा के भने, जो मान्छे वडा सदस्य वडा अध्यक्ष पद डिजर्भ गर्न पनि योग्य छैन, त्यो मान्छे एकैचोटि मन्त्री प्रधानमन्त्री ठुल्ठुला पदमा पुग्यो। त्यसपछि उसले आफूलाई एकचोटि चिमोट्यो के, अरे भाइ हिजोसम्म हवलदारले हेप्थ्यो, खरदार र सुब्बाले फाइल अगाडि बढाउँदैन थिए, हिजोसम्म इन्सपेक्टरले कुटौँला चाहिँ गर्थ्यो, आज तिनका हाकिम बडे बडे हाकिमहरू एआइजी आइजीहरू, हजुर भुजा जिउनार भयो, नमस्कार हजुर, चिसो तातो के छ हजुर, सन्चो सुविस्ता भन्दै एसीवाला गाडी फर्माउँछन्। भन्दा उनी गोर्खामा जाँदाखेरि यसो हेरे, मैल कटकटिएको सास गनाउने होइन किसान मजदुरहरूले, ती त मालिक हुन् नि, जनता भने त हाम्रो मालिक हुन् शासकको, तर त्यो नबुझिकन नोकर जस्तो उनले देखे। त्यत्रा पढेका लेखेका ठुला बडाहरूले चाकडी बजाउँछन्, यिनले चाहिँ मलाई अपमान गरे भन्ने उनको मनमा इगो हो। त्यसकारण उनी त्यहाँ भोट फिर्ता लैजाऊ भनेर कराए। काठमाडौँ आएपछि ड्यामेज कन्ट्रोल गर्न खोजे। मैले तपाईँलाई के भनौँ भने अघि मैले गरिबा चौधरीलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली, तिम्रो आत्माले वैकुण्ठमा बास पाओस् भनी। तर उनको आत्मा तबसम्म भड्किनेछ जबसम्म अपराधीलाई कठोरभन्दा कठोर सजाय हुने छैन। म
होइन, कानुन मन्त्री सविता गौतम छिन्, कुनै बेला फेरि बलात्कार भने त्यो प्याट्ट पिट्या जस्तो हो भन्ने जस्तोको अभिव्यक्ति पनि दिएकी थिइन् उनले, कसरी हेर्ने?
त्यही भएर त्यो सस्तो मानवता विरोधी त्यो क्रूर ठट्टा हो। मैले त्यही भएर भनेको छु नि, अपराधीको
हो भन्नाले चोटपटक लागेको छैन भने त गालामा थप्पड हाने जस्तै त हो भन्ने कुरा गर्नुभएको थियो।
त्यो कठोर र अमानवीय कुतर्क हो। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर मैले भनेको छु। यो कानुन अपर्याप्त छ। क्रूर अपराधीहरूलाई ठेगान लगाउने यो कानुनले पुग्दैन, यसलाई संशोधन गर्नु नितान्त जरुरी छ। अब यो भनिसकेपछि अघि म तपाईँको कुरामा आउँछु। अब हेर्नुहोस्, यहाँ त गाई जात्रा छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबारमा। दुर्गा प्रसाईलाई हिजो स्टेक होल्डरको रूपमा सेनाले इङ्गेज गरायो, सुशीला कार्कीले पनि इङ्गेज गराइन्। यो सरकारले पनि वार्ता गर्ने भनेर इङ्गेज के गराएको थियो? तपाईँ हामीले वार्ता गरिरहँदा, हिजो संवाद गरिरहँदा त उनको घरमा पो मोबाइल भ्यान पुगेछ प्रहरीको, अनि उनको मोबाइल खोसियो अरे, अहिले फरेन्सिक जाँचको लागि पठाइएको छ अरे, उनको डिभाइस कब्जा गरियो। अहिले राज्यले एकै प्रकृतिको काम गरिरहेको छ, जसलाई पक्राउ गर्नु छ त्यसका सारा इन्फर्मेसन डाटाहरू लिने, व्यक्तिको गोपनीयतामाथि हस्तक्षेप गर्ने। अहिले मोबाइल किशोर श्रेष्ठकै शैलीमा जफत गरेर पठाइसक्यो।
त्यहाँ उनले केही गडबड गरेका छन् कि भनेर। भनेपछि उनी पनि झोकिया छन्, उनी पनि एकदम आग बबुला भएर मिडियामा आए, उनले त आक्षेप लगाएका छन्। होइन, यो दुर्गा प्रसाईलाई तपाईँहरू स्थापित गर्दै हुनुहुन्छ कि विस्थापित, यो हामीले बुझेका छैनौँ।
ए दुर्गा प्रसाईलाई कुनै न कुनै हिसाबले हिरो बनाउने खेल पनि हुनसक्छ पुण्य सर।
अब इङ्गेज गरेको स्थापित गरेको पनि हुन सक्ने भयो, यो जे पनि हुन सक्ने भयो कि। किनभने हामी कहाँ एउटा तपाईँलाई मैले भनिहालौँ कि सिस्टम भएन, विधि भएन। अब दुर्गा प्रसाईलाई किन हिजो त उनलाई समाउनै गएको हल्ला पनि चल्यो, तर उनको घरमा छापा मारिया रहेछ, फेरि उनी आग बबुला भए होइन।
हो
अब एकातिर मान्छे भन्छन् हर्क साम्पाङको बदनाम गरेर सत्तालाई उनले खुसी बनाए, धार्मिक दङ्गा वास्तवमा राज्य स्पोन्सर थियो होला, दुर्गा प्रसाईले के अरे हर्कले स्पोन्सर गरेको झुटो आरोप लगाए।
हो।
अब उनलाई महत्त्व पनि दिएको देखिन्छ, अब उनलाई अल्मल्याएको पनि देखिन्छ, अर्कोतिर धम्की पनि दिएको हेर्दा गाजर र लट्ठी दुवै देखाउने, उनलाई तर्साउने काम पनि गरेको छ, उनले हल्ला नगरून् भनेर इङ्गेज गराएको छ। उनले के बोलेछन् त यो हेरौँ है त दुर्गा प्रसाईको। ल,
मेरो अर्को छोरीको यिनीहरूको नि, यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जान्, दसैँ देख्न पाउँदैन। होइन, यो पटक पटक यिनीहरूले आउने दुःख दिने गर्छ है। अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईको दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि, यतिर सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईका दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि, यतिको घर बनाएर यतिको गरेर बस्न सक्दैन नि यी अपराधीहरूले, देश बेचुवाहरू हुन् यिनीहरू।
असिम भने होला, आइएसआईको दलाल भने, पाकिस्तानी एजेन्ट भने।
पटक पटक यिनीहरूले मलाई दुःख दिने होइन। यो के गरेको आएर पटक पटक, न म लागु औषध व्यापारी हुँ है, न म तपाईँको चाहिँ हतियार सप्लाई गर्ने मान्छे हुँ होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, न म तपाईँ कहाँबाट आउनु ए, न म कुनै दुई नम्बरी काम गर्ने मान्छे हुँ होइन। राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि केही गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि तिमीहरू कक्रोचको बाउ हो नि त। म आज भन्नै पर्छ, भारत सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट, चाइना सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट। र भारत र चाइनाका सबैलाई म के भन्छु भने नि, यो सरकार कक्रोचको बाउआमा त सुदन गुरुङ, आसिफ शाह, बालेन शाह, आसिफ ऊ भयो नि यो कुमार बेन, यो सब।
आज एक्कासी तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
र मलाई केही थाहा छैन, एक्कासी आए दिएन होइन।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ।
भनेपछि अब दुर्गा प्रसाईले दुई तिनवटा आरोप लगाए, यो सरकारका मान्छेलाई उनले देशद्रोही, देश बेचेर खाने भने, लठैत भने, आवारा भने, अझ पाकिस्तानी गुप्तचर संस्था आइएसआईको एजेन्ट पनि भने, र यिनीहरूले भारतमा हतियार सप्लाई गर्छन्, कक्रोच चलाउँछन् भने। भनेपछि मोदी विरुद्ध खडा भएको कक्रोचका पनि माइबाप यिनै हो भने।
होइन, यिनले त फेरि हर्क साम्पाङको पार्टीलाई पनि आरोप लगाएको थिए, यिनले त यिनको बोलीको टुङ्गो छ र पुण्य।
होइन, बोलीको टुङ्गो चाहिँ छैन, तर तपाईँ यो राज्यले अहिले गरेको व्यवहार या त उनलाई इस्टाब्लिस गर्ने यो घुमाउरो बाटो हो होइन, इङ्गेज गराउने या इस्टाब्लिस गराउने के हो म बुझ्दिनँ।
हो
म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तेयरले भनेको थिए नि।
हो।
हो, हामी भोल्तेयरवादी हुनुपर्छ। साँच्चै सपाट हामीले सिधा जे देख्छौँ त्यही हिसाबले घटना भएको हो भने दुर्गा प्रसाई माथिको यो एक्सन वास्तवमा गैर न्यायिक छ, एक्स्ट्रा जुडिसियल छ, यो गलत छ र उनलाई हेरेस गर्न पाइँदैन। विगतमा हामीले भनेकै हो भने दुर्गा प्रसाईको गिरफ्तारी भने चाहिँ उनको हिरासतमा मोबाइलको चार्जर छुटे जस्तै हो, कतिखेर जाने कतिखेर कलेक्सन गर्ने थाहा छैन। अब यता हेर्नुहोस्, यो हाम्रो कमेडी फिल्ड पनि एकदम अस्वस्थ हुँदै गयो। फरक प्रसङ्गमा भन्छु, रोस्टको नाउँमा चिकन रोस्ट बनाइदिने, अनि त्यसपछि त्यहाँ एक हिसाबले मानहानि गर्ने, अहिले म देख्दैछु, मलाई पनि गर्थे, अब मलाई गरून् छुट्टै कुरा हो।
हजुर।
अब अहिले सूर्य थापाजीको पनि एउटा प्रकरण आयो, यो तपाईँलाई मैले जानकारी गरौँ। अहिले हर्क साम्पाङज्यूलाई पनि प्रहार गर्न लागेछन्। दुर्गा अस्ति सूर्य थापाजीलाई गरे, त्यो कमेडीबाज भन्नेमा म पनि गएको थिएँ। अब बाहिर चाहिँ चिया खाँदा के भन्छन् केटाहरू, होइन दाइ तपाईँ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खानुहुन्न, हामीलाई थाहा छ के दाइ भन्छन्। अघि अब मेरो त्यहाँ जाँचबुझ पनि गर्न खोजेँ, यसो बेलुका चिसो बियर खाने कि पनि भनेर हट यस्तो कुरो गर्छौ भनेर मैले मार हप्काएँ। भरे गएर जब स्टेजमा बसिन्छ त्यसपछि तपाईँ त जाँड खानुहुन्छ अरे भनेर पनि सोध्छन्, बाहिर सम्मान दिन्छन्।
होइन, अहिले हर्क साम्पाङलाई पनि कमेडी गरिन्छ नि कि कमेडीमा के रहेछ भने जस्तो त्यहाँ कैलाश कार्की लगायतका कमेडियनहरू छन्, मैले त्यो कमेडी अलिकति क्लिप हेरेको थिएँ, त्यसमा चाहिँ के भनिएको छ होइन, त्यहाँ अहिले मैले भेटिनँ होइन, तर मैले बिहान हेरेको थिएँ, अहिले कहाँ ठ्याक्कै कहाँ थाहा छैन।
छ भने बजाइदिनुहोस् नेपथ्यबाट। ठिक छ ठिक छ, त्यसको आशय बताउनु न।
त्यहाँ चाहिँ के भनेको रहेछन् भने हर्क साम्पाङलाई नै तपाईँले पढाउनु भयो, त्यहाँ शिक्षक र एकजना अन्तर्वार्ताकारको कुराकानी रहेछ। मैले पढाएँ हर्कलाई नि, हर्कको पढाइ कस्तो थियो भन्दाखेरि हर्क बल्ल बल्ल मुस्किलले पास हुने, तँलाई म प्रथम हुनै पर्छ, मलाई प्रथम बनाउनै पर्छ भनेर एक ढङ्गले त्यो जिद्दी गर्ने त्यस्तो थियो भनेर भने होइन। अनि सँगसँगै फेरि अनि के छ, हर्कले पढ्ने थिएनन् र कहाँ पढ्नु, माटो खेलाएर बस्थे सधैँ भनेर भने होइन। अनि त्यसपछि के अनि त्यो स्कुलबाट निकाल्ने कुरा के त्यसो भए रेस्टिकेट गरे हुन्थ्यो के भने, कहाँ रेस्टिकेट गर्नु, सबैलाई पानी खुवाउँथे, फेरि स्कुलभरि प्रिय थियो उनी भन्ने कुरा पनि गरे कि फेरि त्यहाँ ताली पनि बज्यो, पानी त खुवाउन् नि त उनले होइन।
पानी त खुवाउँछन्।
त्यो हिसाबले त्यहाँ अलिकति व्यङ्ग्य प्रहार गरेको उनको योगदानको पनि अलिकति कदर भए जस्तो देखिन्छ।
होइन, 90% खुनखुत्रो गरेर अन्तिममा चाहिँ साथीहरू नर्क खस्नबाट जोगिएछन् है।
ए अँ ए त्यस्तो लाग्यो तपाईँलाई?
पानी खुवाउने भने त पवित्र काम हो, त्यो अरू त हावादारी कुरा हो।
ओ रेस्टिकेट गर्न के रेस्टिकेट कहाँ रेस्टिकेट गर्न खोज्नु भएन भन्दाखेरि कहाँ ढुङ्गाले हान्छन् भन्ने कुरा गर्दै थिए।
ए होइन, त्यो चाहिँ दुर्गा प्रसाईलाई गर्नुपर्ने रोस्ट चाहिँ यिनलाई गरेछन्, त्यसको लायक चाहिँ उनी थिए।
हजुर।
हर्क साम्पाङज्यू राम्रै स्टुडेन्ट हो त, उहाँ स्कुल पढ्दा पनि राम्रो हुनुहुन्थ्यो, महेन्द्र मोरङ कलेज पढ्दाखेरि पनि असल विद्यार्थी हो। त्यसकारण उहाँहरू नबुझिकन व्यक्तिलाई मानहानि कसरी हुन्छ के हुन्छ कुरै नबुझिकन उहाँहरू चिकन रोस्ट गर्नुहुन्छ। हेर्नुहोस्, मलाई यो समाजको कतिपय असल मान्छेले जड्या भन्ने भ्रम पाल्नुको कारण यस्तै रोस्ट सोहरूले गर्दा हो। अनावश्यक रूपमा तपाईँ त जाँड खानुहुन्छ अरे भनेर मलाई नक्कली जड्या बनाए।
हो
दुनियाँ सबैलाई थाहा छ म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर स्टाफले चाहिँ गोएबल शैलीमा गर्न खोजे। हर्क साम्पाङज्यूको राम्रा कुराको प्रचार किन भएन?
ओहो।
अब कमेडी गर्ने नाउँमा, रोस्ट गर्ने नाउँमा गाई जात्रा पनि आउन लाग्यो, चिकन रोस्ट गर्ने होइन कि स्वस्थ कमेडी गर्नुहोस्, मानहानि नगर्नुहोस्, कुनै व्यक्तिप्रति भ्रम नफैलाउनुहोस्। अब अमरेन्द्र यादवले पनि हद नागे होलान्। हुन त हेर्नुहोस्, त्यो कमेडी सोमा गएपछि तपाईँ हलेदो भनेर कोट्याइसकेपछि पहेँलो हुन्छ हुन्छ।
ओहो।
कमेडी सोमा जानु भनेको आफूलाई रोस्ट गराउन मन्जुर गर्नु हो। त्यो रोस्ट मात्रै होइन, रोस्ट गरिदिए त हुन्थ्यो, चिकन रोस्टै हुन्छ।
हजुर।
त्यसकारण सेन्स अफ ह्युमर पैदा गर्ने हो। निकोलाई गोगल जस्तो विश्वको टप हास्य व्यङ्ग्यकारदेखि नेपालको भैरव अर्याल, केशवराज पिडाली अथवा सिनेमामा हेर्ने भने भारतको मेहबुब, राजपाल यादव, नेपालमा मदन कृष्ण हरिवंश, अब हलिउडमा चार्ली च्याप्लिन, सबको उदाहरण हामीले देखाएका छौँ। मुख भङ्गाउनै पर्ने अनि मान्छेलाई अनावश्यक गाली गलौज गर्नुपर्ने यो आवश्यक छैन।
हो।
अहिले सुबोध गौतमले कति राम्रो क्यारिकेचर गरेका छन् डाक्टर बाबुरामको, मेरो पनि गरे प्रभात लामा सुबोधले, बाबुरामको त डिट्टो छ।
हो।
अब यो मिमिक्री गर्न त्यति सिप नभए पनि ओभर एक्टिङद्वारा कहिले मिठाईलाल भनेर, कहिले स्वर्णिम वाग्ले, कहिले प्रचण्ड बनेर आउने यो सन्दीप छेत्रीको फेरि अहिले तुती बोलेको छ, उनको एकदम यत्रतत्र सर्वत्र चर्चा छ।
हजुर हजुर।
तर मधेसी क्यारेक्टरमा कि त नारद खतिवडा, कि सुभाष गजुरेल, कि त जोगिन्दर पानवाला नै स्थापित हो नि त। त्यसकारण यो ओभर एक्टिङले पनि ग्रस्त गराएको छ।
हो।
र हर्क साम्पाङलाई तपाईँहरूले चिकन रोस्ट बनाउनुभन्दा अगाडि उहाँले कति जेन्युन राष्ट्रवादी कुरा गर्नुभएको छ, कति सान्दर्भिक कुरा गर्नुभएको छ, त्यो कुरो एकचोटि तपाईँहरू विचार गर्नुहोस्। एउटा देशभक्त जसले आफ्नो पार्टीभित्र कुनै केन्द्रीय सदस्यलाई अनैतिक सम्बन्धको आरोप लाग्छ राजेश खिमदुङलाई, उनले राई भनेर जोगाउँदैनन्, शुक्र कुमारी राईलाई पनि जोगाउँदैनन्, शुक्रलाई उनले निष्कासन गर्छन् अनि यिनलाई चाहिँ तपाईँको निलम्बन गर्छन्।
हो। हो।
भोलि आरोप प्रमाणित भए निष्कासन हुन्छ।
होइन, कतिपयले फेरि झन् पीडित भनेका महिलालाई नै के निष्कासन गरेको भनेर भनिरहेका छन्। त्यही शुक्रकुमारी राईले मलाई चाहिँ झन् निकाल्नुभयो, धन्यवाद हर्क साम्पाङज्यू भनेर भन्नुभएको छ उहाँले।
त्यो त केही होला नि त, भित्रभित्रै केही खिचडी पाकेको होला। हर्क साम्पाङज्यू भनेको न्यायिक मान्छे हो। उहाँले पार्टीभित्र कुनै पनि फोहोर, कुनै पनि त्यस खालको नचाहिँदो गतिविधि टोलरेट गर्नुहुन्न। अब अहिले हेर्नुहोस्, हिजो उहाँले संसदीय समितिमा कति राम्रो कुरा उठाउनु अख्तियार
होइन, प्रेम कुमार राईलाई थुनिएको हो त, तपाईँले थुन्यो भनेर प्रेम कुमार राईलाई त्यही संसदीय समितिमै सोध्नु भएको रहेछ।
हो। प्रेम कुमार राईज्यू भने पनि सच्चा किराँती, अझ राम्रो प्रशासक, कुनै माइकलालले उहाँलाई प्रामाणिक रूपमा घुस खाएको भन्न सक्दैन।
अनि बस।
उहाँ निट एन्ड क्लिन हुनुहुन्छ। अब 5 महिनापछि बिदा हुनुहुन्छ। अस्ति गएर मैले भेट्या पनि थिएँ। उहाँलाई अरबौँको अफर गर्दा पनि, विदेशी ब्याङ्क खातामा पैसा हालिदिने अफर गर्दा पनि, अब यो अहिले थुनिएका हवाई के अरे पर्यटन बोर्डका यसको डिजी, नागरिक उड्डयन प्राधिकरणको डिजीले त अझ गुन्डा प्रयोग गरेर, तान्त्रिक प्रयोग गरेर, करोडौँ खर्च गरेर उनलाई सिद्धाउन पनि खोजेका थिए। त्यस्ता भ्रष्टहरू, चाहे विकल्प पौडेल, चाहे रमेश सुनिल पौडेल, यिनीहरूले अरबौँको अफर दिँदा पनि नबिकेको मान्छे आज पनि उहाँको घर साधारण छ।
हो।
र प्रेम कुमार राईजीलाई म वर्षौँदेखि चिन्दछु, 40 वर्ष भएछ प्रशासनमा जागिर खाएको, कुनै माइकलालले कुनै चार्ज लगाउन सकेको छैन उहाँलाई। 2043 सालमा उहाँले सरकारी सेवा जोइन गर्नुभयो र अब यो माघपछि सायद उहाँ रिटायर हुनुहुन्छ। त्यस्तो इमान्दार व्यक्तिलाई त हिलो छ्याप्छन्। अब ल्याउने, ह्यारेस गर्ने संवैधानिक निकायका नियोगका प्रमुख र सदस्यहरूले मन्त्रीलाई भेट्ने पनि होइन, प्रधानमन्त्रीको नोकर पनि होइन। उनीहरूलाई संविधानले जे असाइनमेन्ट दिएको छ त्यो गर्छन्। अब 8वटा प्राइम मिनिस्टरको नाउँमा उजुरी परेको छ, त्यस विषयमा अनुसन्धान गरेर मुद्दा पनि दायर गर्ने कुरा छ।
हो।
त्यसकारण भोलि उहाँ यति शक्तिशाली हुनुहुन्छ कि यो सरकार गयो भने यो सरकारका मन्त्री प्रधानमन्त्रीलाई पनि मुद्दा अभियोजन गर्न सक्नुहुन्छ विशेष अदालतमा। त्यसकारण उहाँलाई नैतिक रूपमा ह्यारेस गर्ने होइन।
हो।
आइजी साहबलाई त गर्नुभयो, भ्रष्टाचारको अखडा पनि भन्नुभयो बिचौलियाको खगेन्द्र सुनारले, तर त्यो पुष्टि हुन सकेन।
हो।
खगेन्द्र सुनारजीको विषयमा एउटा मैले नयाँ तथ्य पत्ता लगाएको छु, के कति सत्य हो मलाई थाहा छैन, त्यो म पेस गर्छु है त।
हो।
अब खगेन्द्र सुनारजी चट्ट ज्याकी श्राफ स्टाइलमा जुल्फी लर्काउँदै लाजिमपाट पुगिसकेका रहेछन् मन्त्रीको शपथ खान। प्रधानमन्त्री र राष्ट्रपति निवासको फोन कोरिराखे, फोन आएन।
हो।
त्यसपछि बुझ्दै जाँदा त मिडियाबाजी भइसकेको, उनले घरमा श्रीमतीलाई पनि दुर्व्यवहार गरेको भन्ने न्युज निस्किएको, यता फौजदारी केस 3-3वटा अदालतमा भएको कुरा आएको, त्यसमा धरौटी नखुलेको अवस्था हुँदा त सुशीला कार्की र ओमप्रकाश अर्यालले उहाँलाई नियुक्त गर्न सक्नु भएन।
ए
उहाँको इन्फर्मेसन सूत्रले के भन्यो भने यो गोप्य सूचना प्रहरी मार्फत चुइयो र त्यो तात्कालीन एआइजी र अहिलेको आइजी दानबहादुर कार्कीजीकै सचिवालयबाट चुइएको भन्ने उहाँलाई खबर रहेछ। त्यसकारण दानबहादुर कार्कीज्यूलाई रसातलमा पुर्याउनको लागि झुटो झुटो आरोप लगाएर उहाँले रोस्ट गरिरहेको भन्ने कुरा आएको छ।
हजुर।
त्यसकारण म भन्छु दानबहादुर कार्कीजीको प्रहरी वर्दीमा कुनै दाग धब्बा छैन। उहाँले त सिङ्गो इन्स्टिट्युसनमा भ्रष्टाचारको अखडा भन्नुभयो नि त, व्यक्तिलाई मात्रै होइन। Do you have any evidence? तपाईँ पुष्टि गर्न सक्नुहुन्छ उहाँको घरबाट 3 करोड हराएको थाहा पाउने या त चोरको सरदारले?
होइन, तर उनले त भिडियो समितिमा फेरि मलाई मानहानि मुद्दा हाल भनेर चुनौती पनि दिए फेरि।
हो, यहाँनिर के हुन्छ भने कालुले पहिला जनता खुब झुक्क्यायो पब्लिकलाई, चोर आयो चोर आयो, बाघ आयो बाघ आयो भन्ने सधैँ 3 चोटि रोपाइँ गरिरहेका पब्लिक झुक्किए, चौथोचोटि यसले हाम्रो काम भाँड्न खोज्यो। पञ्चतन्त्रको कथामा छ नि त लोककथा, यस्तो फन्टुसको कुरामा बहकिनु हुँदैन भनेर उनीहरू आफ्नो काम गरिरहे, भरे गएर साँच्चै बाघले गएर खाइदियो कालुलाई। भनेपछि यिनले जस्तै रहर गरे के अब हालिदियो मुद्दा थुन भन्छन्, अब भोलि साँच्चै उनलाई भयो भने यो कुरा त ठुलो मुद्दाको विषय पनि हो नि त। उहाँले प्रोटेस्ट पनि गर्नुभयो, पलटवार पनि गर्नुभयो।
हो।
वास्तवमा भन्ने हो भने आइजी साहबलाई तपाईँले प्रमाणित गर्नु पर्यो, को बिचौलिया हो, कसले भ्रष्टाचारको अखडा बनायो। अब 10 करोडको खेल फेरि सुरु भयो भन्नुभएको छ। विशेष ब्युरो भने कुन विशेष ब्युरो? लागु औषध ब्युरो हो कि साइबर क्राइम हो कि क्रिमिनल इन्भेस्टिगेसन डिपार्टमेन्ट हो कि के हो त? सिआइबी हो कि के हो? अरू विशेष ब्युरो थाहा छैन। को पक्राउ परे? कि त चोरको सरदारलाई थाहा हुन्छ कि चोरको नातेदार या साथीभाइ। त्यसकारण प्रमाणसहित जानु पर्यो। उजुरी त हेर्नुहोस्, बेनामै उजुरी जसको नाउँमा हालिदिए पनि हुन्छ, जसको नाउँमा पनि हाल्न सकिन्छ। उजुरी हाल्न साथ प्रमाणित हुन्छ। फेरि एउटा भविष्यवाणी चाहिँ म रिठे झाँक्री होइन, दाँत त 32वटा छ, जिब्रो अलि कालै छ, म तपाईँलाई आत्मविश्वासका साथ एउटा भविष्यवाणी गर्छु, दोस्रो अच्युत खरेल प्रकरण नेपाल प्रहरीमा बिउजिन्छ, त्यो इतिहास बिउजिन्छ।
हजुर हो।
लुई बोनापार्टको 18 ब्रुमेर अफ लुई बोनापार्टमा छ नि त कार्ल मार्क्सको सुप्रसिद्ध निबन्ध, एक इतिहास दुईचोटि दोहोरिन्छ भनेर।
हो।
अच्युत कृष्ण खरेललाई तत्कालीन वामदेव सरकारले गैर न्यायिक तरिकाले पदच्युत गरेकै हो। भलै उहाँ काङ्ग्रेस नजिक हुनुहुन्थ्यो तर अब्बल दर्जाको प्रहरी अफिसर हुनुहुन्थ्यो। त्यसपछि उहाँ न्याय निसाफ खोज्दै अदालतको ढोका ढकढकाउनु पुग्नुभयो, उहाँलाई निसाफ न्याय दियो, उहाँ पुनर्स्थापित हुनुभयो।
हो।
ध्रुवबहादुर प्रधानजी कालान्तरमा राप्रपाको तर्फबाट मन्त्री हुनुभयो, उहाँको आइजी पद खोसुवा भयो।
हो।
यस्तो इतिहास छ। दानबहादुर कार्कीजीलाई तपाईँहरूले मलाई लाग्छ उहाँको उमेर हद भनेको 54 वर्ष 57 वर्ष होला, अथवा उहाँको सेवा अवधि भनौँ न काउन्ट गर्दा अब 2.5 वर्ष बाँकी होला।
हो।
त्यो अवधिसम्म उहाँले अविच्छिन्न जागिर खानुहुन्छ कि त उहाँलाई गम्भीर फौजदारी केस लगाउनु पर्यो, सामान्य अवस्थामा निकाल्न मिल्दैन। तपाईँहरूले निकालेर मानौ मनोज केसीजी अथवा कसैलाई नियुक्त गर्नु भने नि उहाँ अदालतबाट रिइन्स्टेट भएर आउनुहुन्छ, यो पक्का हो।
हजुर।
त्यसकारण इन्स्टिट्युसनमा प्रहार नगर्नुहोस्। तपाईँहरूको लगातार निशाना प्रहरी छ। हिजो जेनजी आन्दोलनमा थङ्तिलो पार्नुभयो, आज कुनै पनि जेनजीको नाउँमा भएका आपराधिक घटनाको सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, सर्वोच्च जलाउनेहरूको छानबिन गर्न तपाईँहरूले रोक्नु भएको छ। किनभने तपाईँहरूतिरै अब अनुसन्धानको सुई तेर्सिन्छ भन्ने, तपाईँहरूलाई कम्पास तेर्सिन्छ भन्ने डर छ।
हो।
त्यसैले नेपाल प्रहरीलाई ह्यारेस गर्न र गुलाम बनाउन यो जो कन्सपिरेसी प्रपञ्च भएको छ यो बन्द गरियोस्।
हजुर। पुलिस सर, अब प्रधानमन्त्री बालेन शाहकै कुरा गरौँ, सुरुमा पनि हामीले उठाएको थियौँ। अहिले जस्तो पोखरा, अहिले आज बिहान हिँडेर पोखरा हुँदै गाडीमा पोखरा र मुस्ताङ जाँदै भन्ने कुरा आइराखेको छ र यति बेला उनी सायद मुगलिङसम्म पटे कि के हो, अब बिहानै हिँडेको भन्ने कुरा आयो, आज पोखरा मुस्ताङै पुग्ने भन्ने कुरा आइरहेको छ। तर सुरक्षाकर्मीलाई चाहिँ कुनै जानकारी गराइएको छैन, बेखबर छ। कास्की प्रहरीलाई पनि मुस्ताङ प्रहरीलाई पनि कुनै जानकारी गराइएको छैन भन्ने कुरा। यो प्रहरीलाई होइन सुरक्षा निकायलाई जानकारी नगराइकन बेखबर भएर उनी किन हिँडेका होलान्, त्यो सम्बन्धी तपाईँलाई समाचार पनि आएको छ, अलिकति त्यो समाचार पनि पढ्नु होला अनि विश्लेषण गर्नु होला तपाईँले।
होइन, यसैमा त खलबली हुन्छ। सेक्युरिटी प्रोटोकलमा बस्नु पर्दैन, डिसिप्लिन मेन्टेन गर्नु पर्दैन।
हजुर।
उहाँहरूको के गुप्त मिसन छ जो सरकारी सुरक्षाकर्मीबाट छल्नु परोस्, यो के रहस्य छ?
हो।
त्यसकारण उहाँहरूले
होइन, प्रधानमन्त्री यसरी सुरक्षाकर्मीलाई थाहै नदिकन हिँड्न मिल्छ त? भोलि त्यही तलमाथि भयो भने फेरि सिङ्गो दोष प्रधानमन्त्रीको भन्नाले प्रधानमन्त्रीलाई केही तलमाथि भयो भने फेरि सुरक्षा निकायलाई नै होला दोष आउने चाहिँ।
तरिका पहिला पनि अफरातफरी भएको होइन र।
हो, 2-3 घन्टा हराएको भन्ने कुरा आएको थियो पहिला
हो, अनि कहिले सुदन गुरुङ हराउने गृहमन्त्री, कहिले उहाँ पोखरा रणनीतिक महत्त्वको ठाउँ हो, त्यहाँ युरेनियमको भण्डार छ, पश्चिमा शक्ति केन्द्र त्यहाँको के अरे मुस्ताङ त्यहाँको युरेनियम कब्जा गर्न चाहन्छ, त्यहाँ गुम्बाहरू छ फ्री तिब्बतवालाहरूको लागि पनि।
मुस्ताङमा है। होइन, ज्ञानेन्द्र शाहीले चाहिँ फेरि के को हल्ला गरेको, कहिलेकाहीँ निजी भ्रमणको लागि एकल उहाँ हिँड्न सक्नुहुन्छ, त्यो लाल लस्कर लिएर जान्छ त मुस्ताङमा, त्यो खम्पा गुम्बा घुम्न जानुभएको हो, त्यसमा किन अन्यथा भनेर फेरि ज्ञानेन्द्र शाहीले बचाउ गरेका छन् प्रधानमन्त्री।
ए बचाउ होइन, खम्पा गुम्बा भनेको त त्यो त व्यङ्ग्य हो। खम्पा विद्रोह भनेको नेपालको इतिहासको कुख्यात एउटा चीन विरोधी द्रोह हो।
हो, खम्पा विद्रोह भनेर त चर्चामै छ।
हो हो, व्यङ्ग्य हो, व्यङ्ग्य।
ए उनले व्यङ्ग्य नै हाने हुन् होइन? हो।
पोखरा र मुस्ताङ जाँदै प्रधानमन्त्री सुरक्षा निकायलाई किन पूर्व जानकारी गराएनन्? काठमाडौँ प्रधानमन्त्री बालेन्द्र शाह बालेन शुक्रबार बिहान सरकारी गाडी मार्फत दफ्तरसहित काठमाडौँबाट पोखरातर्फ प्रस्थान गरेका छन्। उनी पोखरा हुँदै मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री शाह सवार गाडी यो समाचार तयार पार्दासम्म धादिङ पुगेको थियो। उनी शुक्रबार नै पोखरा पुग्ने कार्यक्रम छ। प्रधानमन्त्रीको मुस्ताङ पोखरा तथा मुस्ताङ भ्रमणबारे सुरक्षा निकायलाई भने अवगत गराइएको छैन, गुपचुप छ। कास्की प्रहरी प्रवक्ता डिएसपी वीरेन्द्र कुमार पासवानले प्रधानमन्त्रीको भ्रमणबारे प्रधानमन्त्री कार्यालय वा गृह मन्त्रालयबाट कुनै औपचारिक जानकारी प्राप्त नभएको बताए। हामीले पनि सञ्चार माध्यम मार्फत जानकारी पायौँ, तर उहाँ आउने बारे औपचारिक जानकारी प्राप्त भएको छैन, पासवानले भने। राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीका सभापति यदु अधिकारीले पनि प्रधानमन्त्रीको भ्रमणबारे पार्टीलाई औपचारिक जानकारी नभएको बताए। प्रहरीले भ्रमणबारे आफूसँग जानकारी मागेको उनको भनाइ छ। प्रधानमन्त्री मुस्ताङ जाने कार्यक्रम रहेको भनिए पनि मुस्ताङ प्रहरीलाई समेत यसबारे औपचारिक जानकारी छैन। मुस्ताङ प्रहरी प्रमुख डिएसपी रामचन्द्र तिवारीले भिभिआइपी भ्रमणबारे जानकारी नआएको बताए। यद्यपि सुरक्षा प्रबन्ध गर्न समस्या नरहेको उनको भनाइ छ। स्रोतको अनुसार उनी शुक्रबार अपराह्न पोखरा पुगेका छन्। पोखरा पुगेपछि प्रधानमन्त्री शाह कास्कीको अन्नपूर्ण गाउँपालिका आस्थामा स्थित एक रिसोर्टमा रात बिताउने तयारी छ।
पुग्दैछन् होला।
उनका लागि उक्त रिसोर्ट बुक भइसकेको छ। यो
होइन पुलिस सर के हो, पहिला त उनले जेठ 17 गते होइन नेपालले पनि भारतको सिमाना मिचेको रहेछ होइन, त्यो चाहिँ म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेको थिएँ। अहिले फेरि मुस्ताङको कोराला नाकातिर पनि पुगेर हामीले फेरि चिनको भूमि पनि मिचेका छौँ भन्न जान लाग्यो कि त्यहाँ हेर्न जान।
है अब के हो, तर यो कुनै मुभीको सुटिङ होइन होला। यो के पिकनिक खान रमाइलो गर्न देश यस्तो तबाह भएको बेला, एउटा बच्चीको बलात्कार भएको बेला, देश संवेदनशील स्थितिमा रहेको बेला, अहिले फेरि अर्को सुकुम्बासीले आत्महत्या गरेको बेला उनलाई के रमाइलो लाग्छ, किन उनी हिँड्छन्?
ओहो।
वास्तवमा भन्ने हो भने यो संविधानले नचिनेको भूमिगत गिरोह वरिपरि लगाएर राज्यको दोहन गर्ने जुन परिपाटी बनेको छ, फेल्ड स्टेट बनाउँदैछन्।
हो।
मैले तपाईँलाई भनिहालेँ, स्वर्णिम वाग्लेको अहिलेको स्ट्याटस भनेको सस्पेन्डेड फाइनेन्स मिनिस्टर हो। र तपाईँलाई मैले निलम्बन, किनभने उनको तालुकदार निकाय हो नि त्यो भन्सार विभाग, त्यो भन्सार विभागको कर्मचारीले उनी विरुद्ध प्रभाव पर्ने गरी बिवाइडी गाडीको अनुसन्धान गर्न त्यसरी चिठी लेख्दै सक्दैन।
ए एक ढङ्गले निलम्बनकै अवस्था हो नि। ए
बिवाइडी गाडीमा कर छुट दिने कुरामा अख्तियारमा अब अनुसन्धान हुन्छ, याद गर्नुहोला। त्यो तयारी छ भन्ने मैले सुनेको छु। कतै उनले बिचौलियालाई सुविधा हुने गरी कमिसनको चक्करमा त त्यो गरेनन्, अब त्यसमा कर छुट हुने कुरा त आएन। त्यसकारण यो धेरै रहस्यमय कुरा छ र उनलाई सस्पेन्ड गरेको अवस्था जस्तो छ। सम्भवतः उनले अब रवि र रासपा मुक्त क्याबिनेट बनाउँदैछन् र उनीहरूको अन्तरसङ्घर्ष तीव्र छ। हर्क साम्पाङ यिनीहरूले सक्दैनन् भने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु। मार्टिन लुथर किङको भाषामा भन्नुपर्दा I have a dream, मसँग सपना छ, म पर्खाल लगाउँछु, म काँडेतार लगाउँछु, म नेपाल भारत सीमामा म भिसा पासपोर्ट लगाउँछु, यो देश बनाउँछु, गरिबहरूको उद्धार गर्छु, सुकुम्बासीको उद्धार गर्छु, खाना नाना छानाको प्रबन्ध गर्छु, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्छु, I have a dream भन्ने शैलीमा अगाडि बढेका हर्क साम्पाङलाई नै बरु जिम्मा लगाइदिउँ।
हजुर पुलिस सर, अर्को समाचार पनि तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला सर्वोच्च अदालतमा चाहिँ नेपाली कङ्ग्रेसका पूर्व सभापति देउवा समूह जस्तो गगन थापाले चाहिँ भन्नाले कङ्ग्रेसका सभापति भन्नाले अहिले संस्थापन गगन थापा छन्, उनीहरूले चाहिँ अहिले नियमित महाधिवेशन यही असोजमा गर्ने कुरा गरिरहेछन्। त्यही अनुसार कार्यक्रम पनि अगाडि बढाएका छन्, कार्यक्रमहरू घोषणा गर्दैछन्। त्यसलाई चाहिँ प्रक्रिया रोक्न, किनभने पुनरावलोकनको निस्सा प्रदान गरिसकेका छ अस्ति साउन 21 गते सर्वोच्चले। त्यो हिसाबले आधिकारिक विवाद अदालतमा विचाराधीन हुँदाहुँदै नियमित महाधिवेशन भन्दै गगनले जसरी अगाडि बढेका छन्, गगन नेतृत्व कङ्ग्रेसले, त्यसमा चाहिँ असहमति जनाउँदै त्यो नियमित महाधिवेशन प्रक्रिया रोक्नु भने सर्वोच्च पुगेको, देउबा पक्ष सर्वोच्च पुगेको भन्ने कुरा चाहिँ यसलाई अलिकति समाचार पढेर थप व्याख्या विश्लेषण गरिदिनु होला।
महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउवा र खड्का पुगे सर्वोच्च अदालत।
हो
काठमाडौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति, यो पूर्व भन्न अलिक मिल्दैन कि मिडियामा लेख्दा,
हो, पूर्व नै हो नि अहिले त भन्नाले यो हिसाबले मान्यता पाएको त अदालतले मान्यता दिएको त गगन थापालाई हो नि।
होइन अहिले विचाराधीन भयो नि त, मुद्दा बिउतायो नि त, त्यो भयो हुनाले कसैलाई पूर्व किन मिल्दैन?
सभापति भन्न पनि त मिलेन नि त, उनी त सभापति छैन।
होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समूहले, सभापति नै उनी नै हो, विशेष महाधिवेशनलाई अदालतले मान्यता नदिने छाटकाट छ।
ए तपाईँले देव सभापति नै भनिदिनु भयो, पूर्व हटाइदिनु भयो।
देउवा समूहले 15औं महाधिवेशन प्रक्रिया रोक गर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। उनीमाथि अन्याय पनि भएको छ नि त। पूर्व सभापति देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट छुट्टा छुट्टै रिट सर्वोच्च पुगिसकेको नेता मिन विश्वकर्माले बताउनुभयो। दुवै नेताहरूको तर्फबाट कानुन व्यवसायीहरूले सर्वोच्च पुगेर रिट दर्ता गरेका हुन्। उनीहरूले असोजमा महाधिवेशन गर्ने गरी पार्टीले अगाडि बढाएको कार्यतालिका रोक्न माग गरेका छन्। आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निशा समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अघि बढाउन नमिल्ने देउवा पक्षको तर्क छ। असोज 16 1 र असोज 16, 19मा महाधिवेशन गर्ने गरी नेपाली काङ्ग्रेसले कार्यतालिका सार्वजनिक गरेको छ। तर इतर पक्षको भेलाले गगन थापालाई सभापति अस्वीकार गर्दै देउवाकै नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। अब यहाँनिर स्टिफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस फेरि पुरानै अवस्था अर्थात् विशेष महाधिवेशनले काङ्ग्रेस बनाउनुभन्दा एक दिन अगाडि पुग्न सक्छ र त्यतिखेर गगन थापा अनि विश्वप्रकाश, प्रदीप पौडेलहरू सस्पेन्डेड भएका थिए र भोलि गगनहरूको भाग्य र भविष्य पनि देउवाहरूको पोल्टामा निर्भर हुनेछ, उनीहरूको निगाहमा टिक्नेछ।
भन्नाले त्यसो भए अदालतमा विचाराधीन भइरहेको विषय मुद्दा विचाराधीन भइराख्दाखेरि गगन थापा नेतृत्व कङ्ग्रेसले नियमित महाधिवेशन गर्न मिल्दैन होइन त?
मिल्दैन भनेर उनीहरू गए, सम्भवतः त्यही अनुसारको अन्तरिम आदेश दिन सक्छ।
हजुर। मुस्ताङ यात्राकै क्रममा चाहिँ जस्तो निस्किएका प्रधानमन्त्री बालेन शाह धादिङमा कसैलाई जानकारी नदिई निस्किएका प्रधानमन्त्री अहिले गजुर स्थित भैरव गढमा रोकिनु भएको छ। नेपाली सेना बाहेकका जिल्लाका अरू कुनै सुरक्षा निकायलाई समेत जानकारी नदिएर उहाँ ब्यारेक पुग्नु भएको भन्ने कुरा भन्नाले आर्मीलाई चाहिँ जानकारी गराएर रहेछन् क्या?
अब यस्तो सेनाको ब्याकिङमा, सेनाको सल्लाह सहायतामा उहाँको भ्रमण भएको हुनसक्छ, किनभने उहाँले हो सेनालाई नै उहाँले विश्वास गर्नुहुन्छ, अन्तिम शक्ति सेना भन्ने लाग्छ।
ब्यारेकमा किन पुग्यो उनीहरू?
नेपालमा त पाकिस्तानी मोडलको डेमोक्रेसी छ भने सेना ब्याकिङमा उहाँहरू देखाउने मुखौटा। अस्ति राजु पाण्डेले नजानेर नबुझेर विधि नपुगेर कायदा नपुगेर जसरी सेनाको क्याप्टेनसँग पङ्गा लिनुभयो त्यो बडा भारी पर्यो। अहिले उहाँ किकआउट हुनुभएको छ र सायद यो सेना बाहेक उहाँ के प्रयोजनको लागि जान खोजेको, किन जान लागेको?
हो। यता फेरि राजसभाले केन्द्रीय समितिको बैठक अहिले सुरु भइरहेछ, उनी केन्द्रीय समिति बैठकमा सहभागी नभएर
केन्द्रीय सदस्य नै होइनन् उनी, पार्टी सदस्य होइनन्, यो रासोपाको सरकारै होइन, यो रासोपाको सरकारै होइन नि।
ए मतलबै छैन उनलाई।
यो त बालेनले रासोपा मुक्त स्वर्णिम र गौरीहरूलाई हटाएर रासोपा मुक्त सरकार बनाउन, बालेन सरकार बनाउन खोजिरहेछन्। यो बालेन सरकार हो, त्यहाँ रासोपा सहभागी भएको, उनी पार्टी सदस्यै छैनन्। उनीहरू लौरो अभियान सुरु गर्छन्। उनी पद्मरत्न तुलाधरको स्ट्याटसमा छन् कि 48 सालमा पद्मरत्नले सूर्य चिन्हबाट चुनाव जित्नुभयो, मन्त्री हुनुभयो, तर पद्मरत्न एमाले हुनु भएन। त्यस्तै हो यो।
हजुर। होइन, राजसभाको अब जस्तो आज केन्द्रीय समिति बैठक बसिराख्दाखेरि विभिन्न विषयमा जस्तो राजसभा केन्द्रीय समिति बैठकको मुख्य कार्यसूची आगामी स्थानीय निर्वाचनको लागि उम्मेदवारको छनौटको रूपरेखा अनुमोदन गर्ने र राइट टु रिकल प्रधानको अधिकार समेत दस्तावेज निर्माण गर्ने विषयमा भनेको छ। राइट टु रिकल भने के प्रधानमन्त्रीलाई बोलाउन खोजेको हुन्छ उनले?
राइट टु रिकल भने सांसद मेरो भोट फिर्ता लैजाऊ भन्नेहरूलाई, सांसदलाई अनि प्रधानमन्त्रीसम्मलाई व्यङ्ग्य गरे होलान्। तर त्यो यिनीहरूले त्यो डेमोकल्सको तरवार त रवि लामिछानेकै शिरमाथि झुन्ड्याएको छ नि बालेन शाहले, त्यसकारण त्यति गर्ने हिम्मत नगर्लान्।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.